नमस्कार, तपाईहरुलाई केटीएम भ्वाइसको समृद्धिका पाइला कार्यक्रममा स्वागत छ। म उज्जवल पौडेल। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, बचत राम्रो कि लगानी? के पैसा सुरक्षित राख्न महत्त्वपूर्ण छ कि त्यो पैसा लगानी गरेर बढाउन राम्रो हुन्छ? आजको यो भिडियोमा हामी यस विषयमा विस्तृत रूपमा कुरा गर्नेछौँ, अन्त्यसम्म हेर्नुहोला। अहिलेको समयमा धेरैले पैसा बैंकमा बचत गर्नु सुरक्षित मान्छन्। पैसा सुरक्षाको लागि बैंक जति भरपर्दो ठाउँ अरू छैन। तर पैसा सुरक्षित मात्र राखेर के हुन्छ? बैंकले दिने ब्याज मुद्रास्फीति भन्दा कम छ भने समयसँगै तपाईको पैसाको मूल्य घट्दै जान्छ। तर बैंकमा पैसा राख्नुपर्छ भन्ने सोच गलत पनि होइन। आपतकालीन अवस्थामा पैसा तुरन्त निकाल्न सकिन्छ। साथै बैंकबाट लोन लिन परेमा बचत राम्रो क्रेडिट हिस्ट्री बनाउँछ। तर के यो मात्र काफी हो? अब कुरा गरौँ लगानी किन महत्त्वपूर्ण छ। लगानी भनेको तपाईको पैसा काममा लगाउने प्रक्रिया हो। बैंकमा पैसा राख्दा ब्याज सानो मात्रामा पाइन्छ, तर सही ठाउँमा लगानी गरियो भने त्यही पैसा गुणात्मक रूपमा बढ्न सक्छ। उदाहरणका लागि स्टक मार्केट। स्टक मार्केटमा लगानी गर्दा ब्याज बढेमा राम्रो प्रतिफल पाइन्छ। रियल इस्टेट। रियल इस्टेटमा लगानी गर्दा समयसँगै सम्पत्तिको मूल्य बढ्छ। व्यवसायमा पैसा लगाएमा तपाईले आफै आम्दानीको स्रोत बनाउन सक्नुहुन्छ, तर लगानी जोखिमविहीन भन्ने छैन। बजार घट्न सक्छ, व्यापार असफल हुन सक्छ। त्यसैले सही ठाउँमा पहिचान गरेर मात्र लगानी गर्नुपर्छ। बचत भर्सेस लगानी, सही रणनीति के हो? अब प्रश्न उठ्छ, सबै पैसा बैंकमा राख्ने कि लगानी गर्ने? कति पैसा बचत गर्ने र कति लगानी गर्ने? सही उत्तर हो। अब तपाईको विचार के छ? तपाई पैसा बैंकमा राख्न चाहनुहुन्छ कि लगानी गर्न? तपाईको विचार तल कमेन्ट गर्नुहोस्। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट र केटीएम भ्वाइसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यस्तै महत्त्वपूर्ण जानकारीका लागि समृद्धिका पाइला हेर्दै गर्नुहोला। अबको एपिसोडमा फेरि भेटौँला। धन्यवाद, नमस्ते।